Everyone, welcome back to my YouTube channel. आज चाहिँ मैले कहाँबाट चाहिँ भिडियो गर्दैछु भने हेर्नुहोस् होला, दार्जिलिङको बस स्ट्यान्ड। आज चाहिँ हामी कालिम्पोङ जाँदैछौँ, त्यही भएर चाहिँ हामी आज गाडीको लागि बसिरहेको छु। अन्तखेरि म यहाँ माथि बसेर चाहिँ यस्तो दामी भ्यू देखिरहेछ नि त मैले, गाडीहरू हिँडिरहेको। मेरो चाहिँ मेन जङ्सन हो नि त, जङ्सन हो नि त दार्जिलिङको, त्यही भएर चाहिँ खिच्नु मन लागेर चाहिँ खिचेको। यस्तो घाम चाहिँ लागेको जस्तै छ, तर के गर्ने, हावा नराम्रो हावा लागिरहेको रहेछ, पुरा बिजी। यो चाहिँ सुपर मार्केट हो। उहिले उहिले अब पहिला चाहिँ राम्रो थियो सुपर मार्केट, अब अहिले चाहिँ पुरानो भयो नि त ज्यादै, अनि त्यही भएर चाहिँ एकदमै पुरानो देखिरहेछ। यहाँ चाहिँ कालिम्पोङ, गान्तोकहरू, मिरिकहरूको गाडी लाग्छ यहाँ चाहिँ। ऊ माथिको चाहिँ युमा हस्पिटल हो, ऊ माथि भानुभवन। अब चाहिँ हाम्रो गाडी चाहिँ यो हो, यो हो हाम्रो गाडी चाहिँ, तर भरेकै छैन। बिहान नै निस्केको, खै अहिलेसम्म गाडी नै भरेको छैन, भक्कै भइसक्यो म त। म चाहिँ यहाँ बसिरहेको छु गाडी नभरेर। टुट्टु बल्ल बल्ल गाडीमा पनि चढेर अब हामी लामाहट्टा पुग्नु आँटेको छ हो। अब हेर्दै जानुहोस् तपाईँहरूले मेरो सिनहरू, के कालिम्पोङ जाँदा चाहिँ कस्तो कस्तो सिनहरू देख्छ, हेर्दै हेर्दै तपाईँहरूलाई पनि म देखाउने छु। हेर्नुहोस् होला, इन्जोय गर्नुहोस् होला सिनहरू। अब चाहिँ हामी लामाहट्टा पनि आइपुग्यो। लामाहट्टामा चाहिँ टुरिस्टहरू निकै रहेछ होइन। त्यही दामी वेदर भएको थियो, त्यही अब माउन्टेनहरू पनि पुरा हेर्दै मजाको भ्यूहरू पनि देख्दै थिएँ नि त। आज चाहिँ वेदर क्लियर भएकोले गर्दाखेरि भ्यू पनि एकदम दामी देखिरहेको थियो। त्यही अब म फ्रन्ट सिटमा बसेकोले गर्दाखेरि चाहिँ सबै भ्यू क्याप्चर गर्न सकेको। अब यो लामाहट्टा भन्ने ठाउँ पनि यति राम्रो छ, पाइन ट्रीको एकदम पाइन ट्री छ होइन। त्यो पाइन ट्रीभित्र गयो भने चाहिँ फोटोहरू यति दामी निक्लिन्छ, भ्यूहरू पनि यस्तो दामी। हेर्नु न माउन्टेनहरू कस्तो दामी देखेको, यति क्लियर देखेको थिएँ कि अब यसमा चाहिँ त्यति साह्रो क्याप्चर गर्न सकिनँ क्यामेराले, तर रियल आँखाले हेर्दा चाहिँ यस्तो मजा आएको नि। लामाहट्टाको गेट पनि सकियो।
हामी टिस्टा पनि आइपुग्यो। टिस्टाको चाहिँ अब यो अस्ति धेरै ल्यान्डस्लाइड भएर चाहिँ बाटोहरू बनिँदै रहेछ होइन, धेरै क्षति भएको थियो नि त त्यति बेला। त्यो अहिले चाहिँ बाटोहरू बनाउँदै रहेछ। अनि बाटो चाहिँ एकदम रफ भइरहेको रहेछ टिस्टाको, खडाङ खडाङ खुडुङ। अन्त त्यही टिस्टाको ब्रिज हेर्नुहोस् न, यो पहिला कस्तो माथि माथि पुरै मक्किएको रहेछ होइन, तापनि त्यो माथि माथि पनि गाडीहरू हिँडिरहेको छ। डरसरी छ अहिले पनि, तर पनि बाटोहरू चाहिँ बनाउँदै रहेछ। डरलाग्दो भइरहेको रहेछ। पहिला यस्तो डरलाग्दो यो घरहरू सबै बिग्रेको हो। अन्तखेरि बाटोहरूले चाहिँ बाटो बनाएकोले गर्दा चाहिँ एकदम खाल्डाङ खुल्डुङ खाल्डाङ खुल्डुङ निकै खाल्डाङ खुल्डुङ थियो नि त बाटो चाहिँ। अन्त बिस्तारै लाँदै थियो ड्राइभरले चाहिँ। फ्रन्ट सिटमा भएकोले गर्दा चाहिँ निकै राम्रो चाहिँ राम्रै खिच्न सकेँ। केरा फलेको हामी चाहिँ कालिम्पोङमा आइसक्यो। ए केराहरू फलिरहेको रहेछ। गोबर मलहरू प्रशस्तै यहाँ त। चुल्हा, ए अब हामी भोलिदेखि यही चुल्हामा पकाएर खाने। दाउराहरू छ प्रशस्तै। ऊ गाईहरू, माछा, सानो सानो माछा रहेछ यहाँ चाहिँ पुरा रहेछ। ल पानी त अघि बन्द पो भएछ त। यहाँ चाहिँ यस्तो छ गाउँ बस्ती, सुन्ने सान्ने हो, मजाको छ भाइब्स। प्लान्टहरू फुलिरहेको ए पुरा छ प्लान्टहरू पनि। पुल्तुङ पप्पी पनि छ, उठेको छैन होला हौ। तुलसी हेर, यहाँ तुलसी त बाहिर पनि हुँदो रहेछ त अन्त है।
बाहिर कहाँ छ हौ?
यही बाहिर त हो, वालमा पनि हेर्न कत्रो हुँदो रहेछ।
यो दिदीको त्यो खोइ पर्पल फुल फुलेको देखिस्?
हाम्रो पनि फुलेको थियो त अन्त।
हाम्रो सुकिसक्यो।
अब चाहिँ सुक्यो, अब त झन् सुक्छ होला। अब विन्टरमा, अब रेन सिजन मात्रै हुन्छ। सबै प्लान्ट त सुकिसक्यो। ओ यो त दामी भएछ। किन त कुनामा न कुनामा राखेको, यो माथितिर नराखेको?
होइन, मैले त्यहाँ राम्रै राखेको थिएँ कि यिनीहरूले यहाँ गाडी
कस्तो दामी भएछ यो प्लान्ट त। यसको नाम त के हो? यसको नाम मलाई थाहा थियो हौ। त्यो माछाहरूकै त्यो पुच्छर क्या, के भन्छ यसलाई?
फिस्टेल।
अँ, फिसकै उयो सम्बन्धी के छ। यो पनि दामी भएछ है। यो प्लास्टिकको जस्तो छ, प्लास्टिकको हो है यो।
अँ, प्लास्टिकै हो नि, तिमीहरूलाई पनि लगेको देख्छ त्यही प्लास्टिक हामीले।
यो ल, यो चाहिँ छैन ल मेरोमा है। प्लास्टिकको जस्तै रहेछ तर होइन, यो प्लास्टिकको ओरिजिनल हो। अनि यस्तै भएको छ।
मेरो त्यो कहाँ दामी भएको छ यहाँ।
अँ, यो पनि त, यो पनि छैन मेरोमा त। यो चाहिँ छ बरु।
त्यो खासै काटेर मिलाउनु पर्छ है।
यो तल तल है, यसकै हो, यसकै यो टकटक भिज्दा उयो गरेर चाहिँ रोप्ने होइन।
अँ, यसो हाँगा क्या थुप्रो निकाल्ने बनाउनुपर्छ।
अँ,
उयो दुइटा भइरहेछ हेर नि, त्यही सारेको।
ए अँ, यो छ नि मेरोमा छनु चाहिँ कि, तर साह्रै ढिलो बढ्दो रहेछ हौ है।
मेरो त त्यो त कस्तो दामी भएको छ त अन्त।
कस्तो ढिलो बढ्दो रहेछ। यो पनि दामी भएछ नि हौ। यो मनी प्लान्टै हो नि नि।
मनी प्लान्ट हो त्यो,
यो त हरियो पो भएछ त है।
भित्र राखेर
मेरो त कालो पहेँलो न पहेँलो भएको छ त।
बाहिर राख्यो होला नि तिमीहरूले घाममा।
She's weak? Don't do that.
त्यो लक गरिदेऊ न, डोर लक गरिदेऊ न।
ए, त्यो त
अँ, बिस्तारै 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 बिस्तारै। छिटो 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 छिटो। 1 2 3 1 2 3 1 2 3 1 2 3 छिटो। लक भयो, लक भयो है। सुत अब, स्लिप गर भन न उसलाई। गुड नाइट भनिदेऊ, गुड नाइट भनिदेऊ न। ला फेरि खोलिदेऊ। अब निस्किन्छ है, अब निस्के निस्के निस्के, ऊ निस्क्यो अब। ला गयो। बोलाउ अब, बोलाउ छिटो बोलाउ।
I will give a leaf.
She does not eat leaves.
अब पस भन, पस तिमी अब पस। Good night, good night Khushi.
I'm coming to you, Kuchi.
न ऊ खुसी के गरेको हेर न बेबी। खुसीको ढाड चिलायो होला हौ है।
Itchy, itchy, no.
खुसी इची इची भयो, खुसीलाई इची इची भयो अरे।
Come back in my naughty dog.
खुसी इची इची भयो। खुसीलाई भित्र हालिदेऊ त।
Me.
लड्छ लड्छ लड्छ।
Chasing me.
ला खुसी बेडमा चढ्यो कि, बेडमा चढ्यो कि?
She is not chasing you.